सातौँ मिनेटमा एफसी बार्सिलोनाले राफिनियाको गोलसँगै अग्रता लिन्छ। लमिन यामालले एउटा इजी असिस्ट गर्छन् है, राफिनियाले हेडिङ गोल हान्छ, त्यो बल चाहिँ ब्याक अफ the नेटमा इन्ड हुन्छ। 22औँ मिनेटमा फेरान टोरेसले आउट अफ the box एउटा मिठो गोल गर्छन्, तर त्यो गोलमा प्ले के भएको थियो भनेर बुझाउँछु है त। त्यो गोलमा लमिन यामालले पहिलो सट लिन्छन् है, सट लिएको इन्टरसेप्सन गरिदिन्छन् हाम्रो मयोर्काको क्याप्टेनले, हेडिङ गरेर हेडिङ इन्टरसेप्सन गरिदिन्छन्। अनि त्यो हेडिङ इन्टरसेप्सन गर्ने बित्तिकै उनी ग्राउन्डमा लड्छन्। अब रुलले के भन्छ? रुलले के भन्छ भन्दाखेरि कुनै पनि टाउकोमा लाएर खेलाडी लडेको छ भने उत्तिखेरै विसल बजाउनु, बल जहाँ भए पनि। तर रेफ्रीले विसल बजाएन। त्यो बल फेरान टोरेसले पाएर क्यापिटलाइज गरेर त्यसलाई गोल गरिदियो। विसल बजेको थिएन, बल प्लेमै थियो, त्यही भएर त्यो गोललाई काउन्ट गरियो है। अब यही बलमा, यही उसमा चाहिँ अहिले कन्ट्रोभर्सी भएको छ है, यही प्लेमा चाहिँ। अब मेरो विचार के हो भन्दाखेरि रेफ्रीको विसल नबज्नेसम्म बल प्लेमा हुन्थ्यो, रुल अनुसार विसल बज्नु पर्थ्यो उत्तिखेरै, तर 8 सेकेन्ड भइसकेको थियो, बल रेफ्रीको विसल बजेको थिएन है। बल प्लेमा भएपछि खेलाडीले गोल गरेपछि त्यसलाई गोल काउन्ट गर्नुपर्छ। मेरो स्ट्यान्ड यो गोलमा यही नै हो। नेक्स्ट छ हाम्रो मानु मोर्लानेसको red card, double yellow card, Lamine यामाललाई फल गरेर रेड कार्ड पायो। यो सिम्पल हो, फल येलो कार्ड योग्य थियो, दुइटै फल डबल येलो कार्ड भएर रेड कार्ड पायो, गयो है। त्यसपछि हाम्रो मुरिकीको रेड कार्ड, फर्स्ट हाफमा दुईवटा रेड कार्ड खाएको थियो मयोर्काले, मुरिकीको रेड कार्ड, त्यो जोन गार्सियाको कानमै गएर ड्यानियल ब्रायन किक हाने जस्तो भएको थियो होइन, म यहाँ पिक्चर लगाइदिन्छु। अब त्यो पनि एउटा रेकलेस च्यालेन्ज हो है, रेकलेस च्यालेन्ज हो र त्यसलाई पनि त्यो नि रेड कार्ड योग्य थियो। अब त्यसपछि फर्स्ट हाफको लास्टमा एउटा रफिनियाले ट्याकल गरेको थियो है। अब त्यो ट्याकलको सिक्वेन्स हेर्नुभयो भने तपाईँले त्यो पनि रेकलेस नै पाउनुहुन्छ कि, र त्यसमा चाहिँ रेफ्रीले येलो कार्ड दिएर अनि हाफ गरिदियो। मेरो विचारमा त्यसमा रेड कार्ड दिएको भए पनि बार्सिलोना फ्यान्सहरूले धेरै आर्ग्यु गर्ने कुरा बच्थेन कि। 90 प्लस 4 मिनटमा गएर लमिन यामालले आइसिङ अन the cake गरिदिन्छन्, लमिन यामालले गोल गरेर होइन गेमलाई फिनिस गरिदिन्छन् 3-0, बार्साले कम्फर्टेबली जित्यो यो म्याचमा। तर ह्यान्सी फ्लिकले म्याचपछि के भने, म खुसी छैन। फर्स्ट हाफमै मयोर्काले दुईवटा रेड कार्ड पाइसकेको थियो, 9 जनाले खेलेको मयोर्कासँग बार्साले सेकेन्ड हाफमा इन्टेन्सिटी ड्रप गर्यो। सट ट्राई गरे पनि त्यो गोल योग्य सटहरू थिएन, किपरले राम्रो राम्रो सेभ गरेर आएको थियो होइन। इन्टेन्सिटी त डेफिनेटली ड्रप भएको हो, रोनाल्ड अराउजोले पनि म्याचपछि भनेको छ, क्याप्टेनले पनि। त्यही भएर ह्यान्सी फ्लिकले टिममा सुधार आउनुपर्छ, म खुसी छैन भनेर पोस्ट म्याच कन्फरेन्समा भनेको थियो है। अब नेक्स्ट कुरा गरौँ म्यान्चेस्टर सिटी भर्सेस वुल्भ्सको बारेमा। म एउटा खेलाडी कुरा गर्छु, त्यो टिजानी राइन्डर्स, क्या सही खेलाडी। त्यो फर्स्ट गोलमा टिजानी राइन्डर्सको प्री असिस्ट ब्युटिफुल के, बल ट्याक्क रोकेर दुईजना खेलाडीलाई छलाएर विङ्गरलाई रिको लुइसलाई पास दियो, रिको लुइसले मिठो क्रस गरेपछि हाल्यान्डले गोल गरिदियो है, प्री असिस्ट मिठो। त्यसपछि आफ्नै फिनिसिङ, फार पोस्टमा रफिनिया टाइप फिनिसिङ गरेर थियो, यस्तो मिठो फिनिसिङ गर्यो। टिजानी राइन्डर्स चाहिँ यो सिजन क्रुसल हुनेवाला छ म्यान्चेस्टर सिटी पेपको त्यो सिस्टमको लागि है। अब नेक्स्ट कुरा गरौँ हामी म्यान्चेस्टर युनाइटेड भर्सेस आर्सनल। अब लास्ट सिजन यो फिक्सर भएको भए धेरै म्यान्चेस्टर युनाइटेड फ्यानहरू यो फिक्सर पछि चाहिँ के यस्तो गेम पछि चाहिँ अप्टिमिस्टिक हुन्थेनन् होला कि, किनभने म्यान्चेस्टर युनाइटेडको धेरै धेरै सिजनदेखि चलिरहेको छ, एक गेम राम्रो खेल्छ, एउटा प्याच राम्रो आउँछ, त्यसपछि फेरि नराम्रो प्याच आउँछ। तर यो गेमले चाहिँ मैले के देखाएको छु भन्दाखेरि मान्छे फ्यान्सहरू एकदमै अप्टिमिस्टिक छन् क्या, अप्टिमिस्टिक। गेम एकदमै युनाइटेडले हारे तापनि युनाइटेडले डोमिनेट गरेको थियो गेम है। सट पनि ट्राई गरेको थियो, मथाइस कुनिया र ब्रायन अम्बोएमो एकदमै खतरा, यिनीहरू दुइटाले कम्बाइन्ड 9 सट ट्राई गरेका थिए, तर गो ब्याक अफ the नेटमा इन्ड भएन बल अनफर्चुनेटली। डेभिड राया कडक फर्ममा थियो, आर्सनलको डिफेन्स पनि कडक फर्ममा थियो क्या। आर्सनलको स्पेसियालिटी नै यही हो क्या, 1-0 लिड लिएपछि उनीहरूले हराम बल खेल्न पनि जाने खान, अनि त्यसपछि अट्याकिङ पनि खेल्न जाने खान, खतरा स्ट्र्याटेजी युज गरेको थियो र a win is a win। आर्सनलले एउटा ठुलो गेममा ओल्ड ट्राफोर्डमै गएर म्यान्चेस्टर युनाइटेडलाई हरायो, जुन सजिलो फिक्सर हुँदैन प्रिमियर लिगमा। अब त्यसपछि कुरा गरौँ हामी एथलेटिको डी म्याड्रिडको बारेमा। एथलेटिको डी म्याड्रिडको चाहिँ यो सिजन 200 मिलियन खर्च गरेको छ ट्रान्सफर मार्केटमा र ठुला खेलाडीहरू, राम्रा खेलाडीहरू टिममा भित्राएको छ। लालिगाको फर्स्ट गेम स्प्यानियोलसँग थियो एथलेटिको म्याड्रिडको। युलियन अल्भारेजले डाइरेक्ट फ्री किकमा गोल गर्छ है, फ्री किकमा गोल गर्छ र 60-70 मिनटसम्म 1-0को अग्रता पनि लिन्छ। हामीले एथलेटिको म्याड्रिडलाई कसरी चिन्छौँ? 1-0को लिड प्रोटेक्ट गर्ने, डिफेन्सिभ टिम, हराम बल खेल्ने होइन, लिड प्रोटेक्ट गर्न एकदम एक्सपर्ट। तर स्पेनियलले लास्टको 10-15 मिनटमा कमब्याक गरिदिन्छ, 2-1 स्पेनियलले कम्फर्टेबली जित्छ। अब पाँचजना खेलाडीले डेब्यू गरिरहेका थिए एथलेटिको म्याड्रिडबाट। त्यही भएर यो टिमलाई अलिकति आफूसित केमिस्ट्री बनाउन या खेलाडीहरू जेल इन गर्न अलिकति टाइम लाग्छ। त्यही भएर एथलेटिको म्याड्रिडलाई चाहिँ अहिले ट्रोल गर्ने बेला भएको छैन, 200 मिलियन स्पेन्ड गरे तापनि। मेरो विचार चाहिँ यसमा यही हो। अब आज राति रियल म्याड्रिडको गेम छ, रियल म्याड्रिड भर्सेस ओसासुना। त्यसको प्रेडिक्सन के हुन्छ त? कमेन्ट गर्नु होला है। बाई the way, Tottenham versus Burnley पनि टोटनह्यामले 3-0 कम्फर्टेबली जित्यो। तर म एउटा खेलाडीको कुरा गर्न आएको, त्यो हो रिचार्लिसन। मलाई थाहा छैन रिचार्लिसनलाई वर्ल्ड कप इयरमा के हुन्छ है, तर कडक फर्ममा आउँछ कि वर्ल्ड कप इयरमा। बबाल गोल गरेको थियो आज पनि। मोहम्मद कुडुसले आउने बित्तिकै इम्प्याक्ट गर्यो टोटनह्यामको लागि। आज दुई असिस्ट डेलिभर गरेर दिएको छ होइन। अनि लिभरपुलले पनि आफ्नो म्याच, लिभरपुलले धेरैले सोचिरहेको थियो कि म्याच डे वानमै के लिभरपुलले पोइन्ट्स ड्रप गर्छ त, अलमोस्ट गरिसकेको पनि थियो। तर फेडेरिको किएसा सुपर सबले आएर म्याच जिताइदियो र मोहम्मद सालाको त्यो लास्ट मिनट गोलले आइसिङ अन the cake गरिदियो। ल, अब प्रिमियर लिग हेर्न चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ कि प्लेयरहरू, नयाँ नयाँ प्लेयरहरूले इम्प्याक्ट छोडिरहेको छन् होइन। सन्डरल्यान्डले त्यो रेलिगेट के प्रमोट भएर आएको टिम सन्डरल्यान्डले त्यो प्रिमियर लिगको रेगुलर टिम वेस्ट ह्यामलाई 3-0 पेलिदियो। प्रिमियर लिग चाहिँ एकदम इन्ट्रेस्टिङ बन्दै गएको छ। अरू लिगहरू पनि अब सिरी आ र बुन्डेस लिगा पनि छिटै सुरु हुँदैछन् होइन।